रबिना, एक राज, विनिता, छोरीमा खिम कुमारी, खड्क कुमारी र उहाँलाई अर्को बोलाउने नाम रहेछ सीता, राम चाहिँ छैन है क्या हो, र गङ्गा देवी। यी सबहरू कुरुङबाङ परिवारबाट उहाँहरूले यस्तो भन्नुभएको छ कि यो कोकाहा जस्तो खानेपानीमा दान दिनु त्यसै होइन, केही पितृको दान दिनु। सुम्निमा पारो भनेको साँच्चै साँच्चै भन्यो भने इक्सा खाम्पेक तरङ ताङसाङ हो, पक्का बुझ्ने भने। र पनिबानबाट चाहिँ बन्छ धरती आकाश। यही धरती आकाशको हामी सन्तान हौँ। हामी हिजो आमा अरक तेमेन अरकबाट फुलबाट फुत्तै पानीबाट जन्मेपछि उसले त्यहाँदेखि यो पृथ्वी संसार हेरेर हामी सन्तानहरू जन्मेको हुनाले र त्यही सन्तानको सन्तानको छोरी मध्येमा कोकादेवी उनी छोरी हो। त्यो छोरीलाई चाहिँ हामीले जहिले पनि पूजा गऱ्यौँ भने राम्रो हुन्छ भन्ने भावना पनि छ। त्यहाँ छोरा सन्तानहरू पनि माग्न सकिन्छ। त्यसै क्रममा स्वर्गीय चन्द्रवती फागु ओनेम, भद्रकुमारी फागु ओनेम, चेली कुलकुमा कुरुङबाङ अनि कुल्लु कुरुङबाङ, यी तिनजना स्वर्गवासीलाई तपाईँहरूले यो दान दिनुभएको छ जम्मा 1 लाख रुपियाँ।
कुलमा।
कति अरे? जम्मा 1 लाख रुपियाँ। जोरदार ताली बजाइदिनुहोस् त। र जो स्वर्गीयहरू, फेरि म एकताल पुकार्छु, चन्द्रवती फागु ओनेम, भद्रकुमारी फागु ओनेम, चेली कुलुङ कुरुङबाङ, उहाँहरू स्वर्गवास भए तापनि सायद उहाँलाई पहिले चोदाङहरू पुगेन कि वा उहाँहरूको आत्मा पो फड्केको छ कि, त्यही कोकाहा चेली त्यही इक्सा खाम्पे तरङ ताङसाङमा चाहिँ बसेर यी यहाँ के अरे दाजुभाइ हामी बाँचीप्रति भएका आफ्नो सन्तानहरूलाई आशीर्वाद दियोस्, राम्रो होस्, केटाकेटीमा यसरी जताततै न कोही कुदापले पनि नछोस्, यो आँखा धेरै लाग्ने बानी छ हाम्रोमा, त्यो छोडिदियोस् र परिवारहरू राम्रो होस् भन्ने मैले मान्दछु।
कुल्लु।
भन्दै म उहाँहरूलाई आशीर्वाद दिँदै म उहाँको यो रसिद दिएर उहाँलाई यो अलिकति यता आइदिनुहोस्। पैसा उता उता फर्किनु पर्छ। अब पैसा उहाँबाट म हस्तान्तर गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँको के कुरा भन्नु छ कि केही शब्द?
मेरो कुरा त अब त्यो सर्वदान दिएको चाहिँ तपाईँहरूले अब पुरोहित इमान्दारी र सबै कर्मचारीहरू त्यो सहयोग आयो त्यो निमित्त दिएको छोरादेखि सम्पूर्ण छोरा बुहारी नाता नातिना सबैको सहयोगबाट आएको हुँदा यो योगदान आएको हुँदाखेरि र सर्वदान दिएकोमा चाहिँ र राम्रो काम गरेको तपाईँहरूले गरेको दिएकोमा चाहिँ धन्यवाद र शुभ आशीर्वाद दिन चाहन्छु।
सही सदुपयोग होस्।
हुन्छ, धन्यवाद। अब यसै गरी अर्को परिवार,
बस्नु बस्नु त्यहीँ बस्नु भयो।
तपाईँ परिवार पनि देखा पर्नुहोस् न, आउनुहोस् यता, देखा पर्नुहोस्। अर्को परिवार छ यसै गरी
परिवार भने त
अर्को परिवार छ, उहाँहरू पनि कुरुङबाङ्नेहरू हो, कुरुङबाङ हाङ्नेहरू हो उहाँहरू पनि। र मैले उहाँहरूको नाम म वाचन गर्नु गइरहेको छु। पहिलो छोरा हुनुहुँदो रहेछ अमरबहादुर कुरुङबाङ, श्रीमती गङ्गामाया र नेयौँ, अनि त्यहाँदेखि तपाईँको चन्द्रकुमार कुरुङबाङ, श्रीमती लक्ष्मी शोभा चोङबाङ, पिकेश कुरुङबाङ लिम्बू र श्रीमती निर्मला लिम्बू नाल्बो, तुलचन्द्र कुरुङबाङ र उहाँको श्रीमती विमला लिवाङ, यी चार फ्यामिलीबाट र चेली गौमती लिम्बू सहित चेली एकजना, चार माइती, उहाँहरूले पनि स्वर्गीय बाबा लालबहादुर कुरुङबाङ, स्वर्गीय आमा मनमाया थक्लुङ र स्वर्गीय भाइ श्यामलाल कुरुङबाङ लिम्बूको स्मृतिमा, सम्झनामा, मायामा उहाँहरूले पनि खानेपानी पोकाको लागि उहाँहरूले चाहिँ 2 लाख रुपियाँ गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ताली ताली ताली।
ताली दिनुहोस् त एकचोटि। अब जीवन पानी बेगर बाँच्न सक्दैन र हामीले हाम्रो पितृ पुर्खाहरूलाई सम्झेन भने हामी बाँच्न सक्दैनौँ। हाम्रो थर, संस्कार, धर्म, कर्महरू छोड्यौँ भने हामी पहिचान हुन सक्दैन। त्यसैले गर्दाखेरि तपाईँहरूले यो कोका बाराको लागि यसरी स्वर्गीय बाबा, स्वर्गीय आमा, स्वर्गीय भाइ, यी तिनजनाको नाममा कोका खोलाको पानी ल्याउनु भनेर पाइप दिनुभयो। योभन्दा ठुलो सौभाग्यहरू के हो र? र यी बितेर गएकाहरू पनि उहाँ नहल्लिकन नडगमाइकन कतै अल्मलिनु भएको छ भनेदेखि नअल्मलिकन कोखमा, कोकाहाको कोखमा बसेर यो छोराछोरीहरूलाई राम्रो आशीर्वाद दिएर चाहिँ उहाँहरूलाई फलोस् फुलोस्, परिवारमा राम्रो होस् र भोलि जन्मिँदाखेरि ओहो यो त उसको बाजे जस्तो पो रहेछ हौ भन्ने होस् यो, किनभने त्यही हो हाम्रो सन्तान भनेको। बाउबाजेको लिमा भन्छ त्यही हो, त्यो लिम गर्नुपर्छ भन्दै आशीर्वाद दिँदै उहाँहरूलाई पनि म यो चिठी दिने, टिकट दिनेछु। ल धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो त भयो कोका खोलाको कथा। अब आयो सुम्निमा पारुहाङको कथा। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुम्निमा पारुहाङको पनि अलिकति म कथा सुनाउन चाहन्छु। यो सुम्निवा जस्तै तागेर निवा मुमा भने जस्तै हो, ताकेर निवा भने जस्तै हो। यो पनि सुम्निवा भनेको चाहिँ भेला भएर बुद्धि पलाउनु भनेको है। यसलाई चाहिँ सभ्यता भनेको यो आफ्नो ठाउँबाट बोली र आफ्नो आफ्नो तरिकाले बोली भाषा मात्रै फरक हो। तर ती को हुन् भन्ने सभ्यता कसले ल्यायो भन्दाखेरि त्यही आमा बाउ, त्यही बोजूहरू हो, त्यही बाजेहरूले हामीलाई चाहिँ सभ्यता चिनाइदियो, हात भने चिनायो, खानु चिनायो, यता जा उता जा, त्यो झगडा नगर, त्यो फाइट खेल भनेर चिनाइदिने सर्वप्रथम व्यक्तिहरूको आज यो नेपाल भूमिको पूर्व क्षेत्र धरानको माथि चिन्डे डाँडामा बन्दै गरेको सुम्निमा पारुहाङ मूर्ति यो चाहिँ तपाईँहरूको पहिले शताब्दीको ती हामीलाई ढुङ्गा माटो हरेक बाटो यस्तो चिनाउने व्यक्ति हुन् र यिनीहरूले दिएको आशीर्वाद राम्रो लाग्छ भनेर हामीले यो परिचयको लागि हामीले यहाँ सुम्निमा पारुहाङ राखेको हो। यसमा अनर्थ नसम्झिनु, हामी बोल्नु नजानेर हाम्रो बाबुआमाहरूले उल्टो र पाल्टो खेलाएर मात्रै हामी फरक भएको हो। वास्तवमा यसलाई राम्रो बुझेर खेलायो भनेदेखि भोलि विश्वको ठुलो पर्यटन हुने ठाउँ हुने हो। होइन भनेदेखि किन त्यो बुढा सुब्बा मन्दिरमा हजारौँ मान्छे आएर पूजा गर्छ त?
हामी एक जात मात्रै त गर्नु पर्थ्यो नि, तर होइन, त्यस्तो सोच्नु हुँदैन। यस्तो पर्यटन हो हाम्रो देशमा, धरानमा विश्वलाई परिचय गराउनको लागि बनाउँदै गरेको यो मन्दिरमा। यसै गरी हाम्रा दिपेन्द्र कुमार राई र हाल धान 11 हाट पोल्सुगोलमा हुनुहुन्छ। उहाँले भन्नुभएको छ, सुम्निमा पारुहाङले म लगायत मेरो परिवारलाई साथ आशीर्वाद प्रदान गरून् भनेर उहाँले चाहिँ उहाँ 25,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र बाबु, तपाईँको यहाँ बुवा आमा आउनुभएको छ, उहाँहरूलाई पनि म परिचय गराउन चाहन्छु। यता आइदिनुहोस् तपाईँ। उहाँको नाम हो राजकुमार राई, तपाईँको इन्द्रादेवी राई। अहिले हामी जतिसुकै जे भने तापनि हामी एकजुट हौँ र हामी यो सबैलाई पार गरौँ। कसैले कोकाको पानी ल्याउँछ, कसैले माथि सुम्निमा पारुहाङको लागि बनाउँछ। धन्यवाद। यसरी गर्दै जानुपर्छ, ल्याउँदै जानुपर्छ। हामी नजुधौँ, नबाजौँ। हामी जुटेर बाजेर छुटेर नै एकजुट नभएर आज हाम्रो विकास हुन नसकेको, यो देश पछाडि परेको, संसारमा सबैभन्दा कुना देश भनेको यो नेपाल हो। योभन्दा कुना कुनै देश छैन। धेरै अग्लोमा बसेका छौँ। माथि बसेर त कमसेकम तल हेरौँ न, अरू संसार कसरी मुनि बसेका छन् भनेर। तर हामी आँखा बन्द गरेर शीतल तापेर बसेका छौँ। संसारमा सबैभन्दा राम्रो मौसम भएको नेपाल हो। त्यो पनि 4-5 भाग डिभिजनमा भाग हुन्छ। 5 मिनटमा मोटरसाइकल कुदायो भनेको चिसो ठाउँमा पुग्ने त्यस्तो देश कहाँ पाइन्छ? त्यसले गर्दाखेरि यस्तो देशलाई हामी बनाउनुको लागि हामी जनताहरू एक हौँ। म यो तपाईँलाई एक हौँ, राम्रो जुटौँ, खुट्टाटानी नगरौँ, कसैलाई घोचेर कुरा नगरौँ। हामी छक्का पन्जा गर्दा गर्दै भाषणहरू मिठा मिठा एक आपसलाई घोचाघोच गरेर हामी बिग्रेका छौँ। यो नगरौँ। जो गल्ती गर्छ उसलाई सजाको हकदार पुर्याउँ, छोपछाप नगरौँ। हाम्रो छोपछापले नै देश बिग्रेको हो भन्दै म पनि यो मेरो सानो मन्तव्य यहीँ अन्त गर्छु।
उहाँले केही भन्नुहुन्छ होला
के तपाईँको केही छ?
होइन, उहाँले भन्नुहुन्छ दादाहरूले।
र पहिलो कुरो त यो श्रमदान समूहलाई जय श्रमदान समूह भनेर सम्बोधन गर्दछु म। र श्रमदान स्वरूप आएको यो एउटा जल कार्यक्रममा, खानेपानीको कार्यक्रममा हामीले त्रय स्वर्गीय दिवंगत आत्माको सम्झनामा पूज्य बुबा लालबहादुर कुरुम्बाङ लिम्बू, पूज्य माता मनमाया थप्नुङ लिम्बू र प्रिय भाइ श्यामलाल कुरुम्बाङ लिम्बूको नाममा उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको कामनासहित हामीले दोस्रो कोखा खानेपानी आयोजनालाई 2 लाख रुपियाँ कोखा खानेपानी आयोजनाका हाम्रा श्रमदान समूहका अग्रजहरूलाई हस्तान्तरण गरिसकेका छौँ। र यो पिउने पानीको एउटा चाहिँ व्यवस्थापनमा यसरी अहोरात्र खट्नु भएको छ, यसलाई हामी हृदयदेखि नै गर्व गर्दछौँ र हृदयदेखि नै धन्यवाद दिन्छौँ तपाईँहरूको समूहलाई। र सकेसम्म हामीले पनि यसरी एउटा क्षेत्रबाट आर्थिक, भौतिक, सके सामाजिक सहयोग गर्ने प्रतिबद्धतामा हामी पनि आएर चाहिँ नि आर्थिक सहयोग गरेका छौँ। र समय अवसरहरू मिले पुनः यस्ता सहयोगहरू पुनः दिने प्रतिबद्धतासहित तपाईँहरूको यो समूहको आयोजना छिट्टै यसरी नै अनुदानहरू प्राप्त भएर सम्पन्न होस् भन्ने शुभकामनासहित मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
उहाँ दिदीले पनि के भन्नुहुन्छ होला?
यो चाहिँ आज जे जस्तो होस्, सुम्निमा पारुहाङको लागि चाहिँ केही अब एक दुई पैसा भने तपाईँहरूले सहयोग गरिराख्नु भन्ने छोराले पठाउनु भएको हुनाले आज तपाईँहरूलाई हस्तान्तरण हामी आज आउने दिनमा पनि फेरि होइन अलिकति अब गरौँला। त्यति अब सबै जम्मा गर्दा गर्दै होइन सबैले भेला पारेर अब सबैले हाम्रो सबैभरि राम्रो गरी अब सबैले जुटेर बनाऊँ भन्ने मनोकामना गर्दैछु है।
थोप्पा थोप्पा ल हुन्छ बहिनी, हुन्छ। ल thank you.
यो कार्यक्रम संयोजक हाम्रो यहाँ मेयर साहब यहीँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ। विशेष हामी उपस्थिति र सहयोग प्रदान गर्नुको मुख्य कारण चाहिँ स्वर्गीय पूजनीय माताद्वय चन्द्रवती पागबने कुरुम्बाङ लिम्बू र माता स्वर्गीय भद्रकुमारी पागबने र बहिनी स्वर्गीय कुल्लु कुरुम्बाङ लिम्बूको स्मृतिमा सम्झनामा हाम्रो टिकाराम कुरुम्बाङ लिम्बूको परिवारबाट सबै 4 छोरा 4 बुहारी र 3 छोरीको तर्फबाट यो दोस्रो पोका खानेपानीको निम्ति सहयोग स्वरूप जम्मा 1 लाख रुपियाँ हस्तान्तरण गरिसकिएको छ र विशेष श्रममा हामी पनि विश्वास गर्छौँ। त्यसैले गर्दाखेरि हामीले बाहिर रहेर पनि र यहाँ रहँदा पनि हाम्रो यो सहयोगलाई सधैँ साथ रहन्छ भन्ने आफ्नो भन्ने कुरा राख्दै यो दोस्रो खानेपानी पोका खानेपानी पनि सफलताको साथ पुरा होस् भन्ने शुभेच्छा शुभकामना प्रदान गर्दै मेरो दुई शब्द।
मेयर साहबलाई बोलाउनु।
नमस्कार है। ए त्यो के अरे ऊ के भन्छ ल के अरे हजुर हजुर लु यतै आउनु न, यता बस्नु न, यता बस्नु, हजुर यता बस्नु, म यता बसेँ धन्यवाद है। यहाँ यतै बस्नु।
तपाईँहरू यता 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 आउनुहोस् यो साइडमा।
के अरे बोलिसक्नुभयो, उहाँहरू पनि बोलिसक्नुभयो हो?
बोलिसक्यो।
ए म पछाडि ढिलो भएँ। ठिक छ हजुर, मैले खासै बोल्नुपर्छ जस्तो लागेको छैन, तैपनि के बोल्ने होला र, एउटै कुरा बोल्दा बोल्दा होइन। ल के अरे धन्यवाद छ। ए दाइ, दाइ दत्त दाइ त्यहाँ उभिनु, त्यहाँ यता आउनु, त्यहाँ उभिनु,
दत्त मामा फेरि कहाँ जानुहुन्छ यार?
हो त्यहाँ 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 उभिनु, त्यहाँ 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 उभिनु न, त्यहाँ त्यहाँ होइन होइन त्यहाँ उभिनु उता बस्नु। हो यसरी नियम छ हाम्रो, उता र यता बस्ने है। ल
नाम भन्नु पर्यो नि त।
धन्यवाद, धन्यवाद भन्न चाहन्छु हाम्रो सरहरूलाई, दाईहरू सबैजना दिदीहरू आउनु भएको छ र यहाँले सहयोग लिएर आउनुभएको छ र हस्तान्तरण पनि भइसकेको होला। र पछाडि अलिकति त्यहाँ एउटा सानो अन्तर्क्रियाले गर्दा अलिकति भयो। के अरे अब हामीले धेरै कामहरू गर्नुपर्ने देख्छु। अब एक्लै गर्न सकिँदैन, सरकारको आशा मात्रै हेरेर पनि नहुने रहेछ। सरकार भनेको चाहिँ यो देशमा कस्तो रहेछ भने मैले अलिकति अनुभव के अरे अलिअलि अनुभव गरेँ। अब भन्दाखेरि चाहिँ राम्रो बजेट बनाउनु नसक्ने। बजेट भनेको चाहिँ के हो भने यति पैसा उठाउँछु र यो काम गर्छु भन्ने योजना मात्रै हो नेपाल है। जस्तै धरानबाट म 25 करोड पैसा उठाउँछु र 25 करोडको चाहिँ यतिको बाटो बनाउँछु, यतिको विद्यालय बनाउँछु, यतिको खानेपानी, यतिको यो गर्छु भन्ने एउटा योजना मात्र। तर हाम्रो जस्तो देशमा चाहिँ जहाँ उत्पादन हुँदैन त्यहाँ भने जति ट्याक्स उठ्दैन। अब बेसरी ट्याक्सको भारी बोकाउँ भने फेरि पब्लिकसँग इन्कम पनि छैन, अनि पब्लिकले फेरि ट्याक्स किन बुझाउनु मान्दैन भने भ्रष्टाचार गरेर खाइहाल्छ, के बुझाउनु भन्ने पनि रहेछ होइन। तपाईँहरूलाई पनि त्यो लागेको भए यहाँ आउनुहुन्थ्यो त, आउनुहुन्न थियो है। ए बाँडेर खाइहाल्छ, के दिनु भने होइन, एक रुपियाँ पनि नआउँदो रहेछ।
त्यसले गर्दाखेरि अब धेरै कारणहरू हाम्रो नेपालमा बजेट खास नबन्नुको कारणहरू चाहिँ नम्बर एकमा त हामी नेता कर्मचारीहरू सुध्रिनु पर्ने देख्छु होइन। म जस्तै यस्तो चप्पलमा हिँड्नुपर्छ कि होइन, मैले पनि भ्रष्टाचार गरेर चाहिँ 50,000को जुत्ता लाएर आउँदा हुन्थ्यो होला नि त, धेरै हो त होइन, तर नगरेको मैले फट्टुमा हिँडिरहेको हुन्छु। खै सादगी हुनु पर्यो, नेता भन्ने बित्तिकै सादगी हुनु पर्यो क्या। अब यहाँ यसो एउटा बडीगार्ड एउटा गाडी त मेरो पनि छ क्या, त्यो पाउने नलिएको गाडी म त्यो दिन मात्रै चढ्छु जुन दिन चाहिँ के अरे तपाईँको चाहिँ नि श्रमदानमा जान्छु, त्यो दिन मात्रै श्रमदाता लगेर गइन्छ। अनि पुलिस पनि बाख्रा हेर्नु माथि मेरो खेमन नबस्नु भन्छ, बाख्राहरू बरु हेरिन्छ क्या। के डराउनु हौ, जुन जनताले पैसा दिए के अरे तपाईँको चाहिँ नि भोट दिएर हामी यहाँ जित्यौँ होइन, उहीसँग डराइ हिँड्नु पर्दैन। त्यसले गर्दाखेरि मलाई बडीगार्ड पनि चाहिएन, गाडी पनि चाहिएन भनेर म चाहिँ हिँडिरहेको छु। र मै जस्तो अरू सबै भएको भए जनताले तिरेको ट्याक्स पनि सदुपयोग हुन्छ भनेर बुझ्थ्यो होला, र जनताले पनि ट्याक्स तिर्न मन पराउँथ्यो कि जस्तो जस्तो लाग्छ। अब धेरै बोल्यो भने अझ है, नबोलिकन फेरि हुँदैन है, त्यो छ।
बोलेको हुन्छ नबोली
र हाम्रो बजेट राम्रो नबनेको कारणले सरकारले खासै राम्रो काम गर्न सकेको छैन। अर्थमन्त्रीज्यूलाई भेट्न गयो, खै तलब खुवाउने पैसै पो छैन, के गरौँ भन्नुहुन्छ है कर्मचारीलाई। यो स्थिति छ हाम्रो देशको, र यो स्थितिमा पनि यहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। यो श्रमदानको अभियान भनेको चाहिँ सहयोग को अभियान नै हो। पैसा हुनेले पैसा दिएर सहयोग गर्छ, समय हुनेले समय दिएर श्रम गर्छ। र यहाँबाट चाहिँ हामीले धेरै उपलब्धिहरू के अरे गरिराखेका छौँ। र पब्लिकलाई जनतालाई नागरिक बनाउने अभियान पनि हो यो है। अब जनता मात्रै पहिला हामी रैती थियौँ, रैतीदेखि तपाईँको चाहिँ नि होइन अहिले जनता भएको छौँ, जनतादेखि नागरिक बनाउने अभियान पनि हो। र जिम्मेवारीसँग पनि हामी जोड्छौँ पब्लिकलाई। त्यसो भएको कारणले गर्दाखेरि यो अभियानमा सहयोगहरू जुट्छ र यो सुम्निमा र पारुहाङको होला सायद होइन, यहाँहरूले र कोका खोला दुइटैको लागि यहाँहरूले सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। यो कोका खोलाको के अरे पानी सम्झिँदा मलाई ऊ लाग्छ क्या, पहिला चाहिँ अब ल्याइयो, पहिला चाहिँ के सम्झेको रहेछ भने ए यस्तै के ल्याउँथ्यो, तल भिरमा गएर अड्किन्छ, कानौ कानौ हुन्छ, करोड रुपियाँ सकिन्छ अनि यो असफल हुन्छ भनेर पहिला चाहिँ के भनेन। तर लिएर देखाइदिइसकेपछि त फेरि दोस्रो जोड्दाखेरि त ओहो त्यो त अब बाटो बनिसकेको छ, त्यही हो गइहाल्छ भनेर अहिले धेरै तिलमिलाउनु भएको छ साथीहरू। तर त्यसरी नतिलमिलाउनु, काम गर्नुपर्छ होइन। पहिला चाहिँ कोकाको किन विरोध भएन भन्दा त्यो हो क्या, अब यिनीहरूले लान्छ पर भिरमा, तल कहाँ लान्छ लान्छ, अब त्यो भिरमा कसरी पाङ्छ कि आउँदैन यो, त्यत्रो घुमेर कहाँ उकालो आउँछ भनेर भनेको थियो हो।
असम्भव छ भन्ने
र मैले चाहिँ त्यसलाई चाहिँ छाल बनाउँदै लाने, छाल बनाउँदै लाने, छाल बनाउँदै लाने, ओह्रालो झार्ने उकालो निस्किन्छ, फेरि ओह्रालो झार्ने उकालो निस्किन्छ भनेर चाहिँ त्यो विधिबाट गर्न खोजियो। इन्जिनियरहरू पनि मानेको थिएन हौ, धेरै जबरजस्ती हो क्या। अब यो शून्य पारुहाङको लागि पनि मान्छेले पत्ताएको छैन है, यो बनाएर देखाइदिएपछि चाहिँ बोलाउँदैन होला, नबोलाउँ है यो यसलाई नबोलाउँ भनेर बोलाउँदैन कि बोलाउँछ कि फेरि केही छैन।
त्यसरी नै जितेर जानुहोस्।
र यसपालि कोकाबाट पनि हामीले पानी ल्याउँदैछौँ, त्यसको लागि सहयोग गर्न आउनु भएको छ, यहाँलाई धन्यवाद छ। अब धरानमा धेरै खालको अहिले भर्खर पनि पछाडि बस्दै थिएँ म, अर्को साम्पाङले फेरि पानी खुवाएन पानी खुवाएन भन्ने आएको छ अरे भन्ने गुनासो। अब पानी खुवाएन भन्ने कुरा के हो भन्दाखेरि चाहिँ यो पानी खुवाउने काम हर्क साम्पाङको त हो नै, प्रदेशको खानेपानी मन्त्रीको पनि हो कि, अनि माथि बस्ने खानेपानी मन्त्रीको पनि हो कि, सङ्घीय मन्त्रीको पनि भन्छु क्या म। उहाँहरूलाई पनि एकचोटि यसो आएर हेरिदिए हुन्थ्यो भन्छु। पाइप चाहिँ तनाउँदैन थिएँ, तर माथिसम्म चाहिँ लान्थेँ होइन, मुहानसम्म त जानु परेन है। अनि खोइ अब त्यही त आउनुहुन्न उहाँहरू। यो सबै कुरा चाहिँ के भएको भने नि, अलिकति मैले एक्स्ट्रा कुरा पनि राख्न चाहेँ। स्वतन्त्रले जित्यो, स्वतन्त्रले जितिसकेपछि अब जितेन, जितेर त्यतिकै बसेन, फेरि काम पनि गर्यो है, काम पनि गर्यो। ल यसरी त हुँदैन रहेछ भनेर उहाँहरूलाई चाहिँ इन्सेक्योर फिल भयो है। धरानमा पहिलाभन्दा अब यो घुसखोरी, कमिसन, यो ठेक्का, यो नहुने कुराहरू अब यो जिरो नै बनाउने चाहना हो मेरो। कहीँ कतै लुकेर त गरिरहेछ होला होइन, त्यस्तो कसैले गरेको छ भने चाहिँ म कहाँ ल्याइहाल्नु, म एक्सन लिइहाल्छु तुरुन्तै, एक मिनटमा, एक मिनटमा
वडाबाट चाहिँ हुन्छ होला।
भएको छ भने त्यो प्रुफसहित आउनु पऱ्यो, एक मिनटमा म एक्सन लिइहाल्छु होइन, जो होस् त्यो चिज हो। र धरानमा पहिलाभन्दा अलिकति सुशासन पनि धेरै छ यहाँ अहिले होइन, सुधार पनि भइरहेको छ। तर यसो एक दुई दिन भयो अलिक राजनीतिक गुन्डागर्दी फेरि टाउको उठाउँछ कि जस्तो जस्तो गर्दैछ त्यसो टाउकोमा किल्चिहाल्नु पर्ने। राजनीतिक गुन्डागर्दीले टाउको उठाउला कि त्यसलाई चाहिँ यसो यसो गरिहाल्नु पर्ने छ र गरि पनि सक्यौँ है। अब फेरि उठायो भने त किल्चिहाल्छ, त्यो चिज हो। र रमाइलो खालको छ। यहाँहरूको साथ सहयोग र समर्थनले गर्दा हाम्रो अभियान बढिराखेको छ र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी देश बनाउने अभियानमा छौँ। देश त्यसै बन्दैन होइन, गफ गरेर मात्रै देश बन्दैन। हामी कुरा पनि गर्छौँ, काम गर्छौँ, फेरि कुरा गर्छौँ, फेरि काम गर्छौँ, फेरि कामै मात्रै गरिरहने गधा चाहिँ होइन होइन। गधा भयो भने चाहिँ फेरि यो अभियानहरूको बारेमा थाहै हुँदैन होइन। अब यहाँ मैले बोलिनँ भने यो सहयोग आउँछ त, तपाईँहरूलाई थाहै हुँदैन। नबोली लुसु लुसु काम गर्ने गधा भने फेरि कसै कसैलाई असर पर्छ। गधा होइन, हामी बोल्छौँ, काम गर्छौँ, बोल्छौँ, काम गर्छौँ है, काम गर्छौँ, बोल्छौँ, बोल्छौँ, काम गर्छौँ। किनभने व्यापक रूपमा अरूले पनि गरोस् भन्ने चाहना। यो श्रमदानको अभियान नबोलिकन फैलिँदैन है, कुरा नबुझिकन कोही आउँदैन होइन। तपाईँहरूले पनि कुरा नबुझेको भए सहयोग गर्न आउनुहुन्न थियो। कुरा नबुझी कोही मान्छे भिडमा गएर पायो के अरे तपाईँको चाहिँ ढुङ्गा कसैले बोक्छ? हिजो दिनभरि पर चाहिँ झरी पानीमा ढुङ्गा बोक्नु है, दिनभरि सुतेर बस्ने युवालाई मैले दिनभरि झरी पानीमा घाममा ढुङ्गा बोकाउनेसम्मको परिवर्तन ल्याएको छु। र भौतिक परिवर्तन ठुलो परिवर्तन होइन। बाटो बनाउँछौँ भत्केर जान्छ, भवन बनाउँछौँ भत्केर जान्छ, तर मान्छेको चेतनालाई परिवर्तन गर्नु भनेको चाहिँ उसलाई आजीवन हामीले देशसँग जोड्न सक्नु हो। र त्यो अभियान सञ्चालन भइरहेको छ। र अभियानमा जोडिनु हुने सबैजना हाम्रा सरहरू, म्यामहरू, होइन, हामीलाई माया गरेर साथ सहयोग गर्नुहुने सबैजना देश विदेशमा बस्नुहुने, धरानमै बस्नुहुने पत्रकार सबैलाई नमस्कार होइन गर्न चाहन्छु। त्यति भन्न चाहन्छु है। एउटा तस्बिर खिचौँ होला होइन, फोटो खिचौँ होला।